ख्रीष्ट येशूले क्रुसको अर्थ परिवर्तन गरिदिनुभयो। रोमी साम्राज्यको समयमा करिब 500 वर्ष प्रचलनमा आएको क्रुसमा सजाय दिने प्रथा सम्बन्धी आम नागरिकको बुझाइ परिवर्तन गरिदिनुभयो। तत्कालीन समयमा क्रुसमा सजाय दिने प्रथा अस्सुरी र बेबिलोनीहरूले सुरुवात गरेका थिए भने 6 सेन्चुरी बीसीतिर पर्सियनहरूले क्रुसमा सजाय दिने प्रथालाई मजबुत र व्यवस्थित बनाएका थिए। पछि अलेक्जेन्डर महानले मध्यपूर्वीका देशहरूमा 4 सेन्चुरी बीसीतिर क्रुसमा सजाय दिने प्रचलनलाई भित्र्याए। त्यसैगरी फोनेसियनले रोममा 3 सेन्चुरी बीसीमा क्रुसको प्रथालाई सुरुवात गरे। रोमी साम्राज्यले प्रचलनमा ल्याएको क्रुसमा सजाय दिने प्रथा त्यस्तो व्यक्तिलाई दिइन्थ्यो जो माथिल्लो दर्जाको कमान्डरलाई नमान्ने सिपाही, मालिकको घरबाट सामान चोरेर भाग्ने दास र रोमी साम्राज्यको विरोध गर्ने देशद्रोही जस्ता अपराधीहरूलाई क्रुसमा मृत्युदण्ड दिने प्रचलन थियो। यस प्रकारले रोमीहरूको समयमा क्रुस भन्ने बित्तिकै क्षमादान नै पाउन नसकिने अपराधी, राजद्रोही, चोर जस्ता तल्लो स्तरको सामाजिक बुझाइलाई मानवीय इतिहासमा येशू ख्रीष्टले क्रुसलाई क्षमादान, प्रेम, उद्धार र मुक्तिको चिन्हको रूपमा स्थापित गरिदिनु भएर सम्पूर्ण मानव जातिको लागि क्रुसको अमूल्य भ्यालु क्रिएट गरिदिनु भयो। जब येशूलाई छुन दिँदछौँ, उहाँले मानिसको जीवनमा कल्पना नगरेको ईश्वरीय भ्यालु क्रिएट गरिदिनुहुनेछ।